ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। म ज्योतिषी रविन्द्र पराजुली सदाको जस्तै आज पनि नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। विशेष गरेर मंसिर महिनाको राशिफलको जिज्ञासामा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूका लागि राशिफल लिएर आएको छु म। कुन कुन राशिहरूलाई मंसिर महिना राम्रो छ र कुन कुन राशिहरूलाई विशेष गरेर केही अरिष्ट अनिष्टका सङ्केतहरू देखिन्छन्, त्यो विषयवस्तुमा रहेर आज यहाँहरूमा आज कुराकानी गर्नेछु। राशिफल हेर्दै प्रतिक्रिया दिन नबिर्सिनुहोला। अब भने ढिला नगरिकन म यहाँहरूकै राशिफल वाचन गर्न गइरहेको छु। आउनुहोस्, शुभारम्भ यसरी गरौँ। मेष राशि। मेष राशि भएका मानिसहरूका लागि विशेष गरेर मंसिर महिना स्वास्थ्यको दृष्टिकोणले त्यति राम्रो मान्न सकिँदैन। मनमा अनेक प्रकारका डरहरू सिर्जना हुनेछन्। दाम्पत्य जीवनमा त्यति राम्रो सुमधुर सम्बन्ध नबन्न सक्छ। यो महिना सोचेको भन्दा धेरै खर्चहरूको वृद्धि हुनेछन्। आँखामा सामान्य समस्या रहन सक्छ। अनावश्यक खर्चको कारणले मन दुखी रहनेछ भने यो महिना लगानी गर्दा विशेष गरेर धेरै नै ख्याल गर्नुहोला। लगानी डुब्न पनि सक्ने सम्भावना रहेको देखिन्छ। स्त्री जातिहरूको कारणले धनको क्षति हुने भएका कारणले स्त्री जातिहरूसँग व्यवहार गर्दा यहाँहरूले केही विशेष सतर्कता अपनाउनु पर्नेछ। महिनाको उत्तरार्धमा भने कार्यक्षेत्रमा उन्नति प्रगतिको समय देखा पर्नेछन्। नयाँ कार्यहरू हातमा पर्नेछन्। आय आम्दानीको पक्ष राम्रो बन्दै जानेछ। यो महिना यहाँहरूले नयाँ कामको थालनी गर्नु पूर्व माता बगलामुखीलाई सम्झना गरेर कार्यको थालना गर्नुहोला। विशेष गरेर मेष राशि भएका महानुभावहरूका लागि मंसिर महिना मध्यम खालको रहेको देखिन्छ। वृष राशि। वृष राशि भएका मानिसहरूका लागि यो महिना बृहस्पति फल अनुसार राम्रो मान्न सकिन्छ। गरेका कार्यहरूबाट सफलता मिल्नेछन्। आर्थिक क्षेत्र राम्रो रहेको छ। धनधान्य प्राप्ति हुनुका साथै जग्गा जमिन जोड्ने योग पनि रहेको देखिन्छ। सामान्यतया यो महिना उन्नति प्रगतिको लागि राम्रो मान्न सकिन्छ भने महिनाको सुरुमा नै वाहन सुखको योग पनि रहेको देखिन्छ। अकस्मात धन हात पर्नाले मन धेरै नै प्रसन्न रहला। कार्यक्षेत्रमा ठुला ठुला कार्यको अवसर आउन सक्ने सम्भावना पनि रहेको छ। महिनाको मध्यम सातापछि भने पेटको समस्याले सताउन सक्छ। यात्राका योगहरू बन्न सक्नेछन्। केही निर्णय गर्ने कुरामा भने यहाँले विशेष ख्याल गर्नुहोला। गलत निर्णय पनि हुन सक्नेछ। अन्य समग्र पक्ष यहाँको लागि राम्रो छ। विशेषतः केही निर्णय गर्नु पूर्व यहाँले माता इन्द्रायणीको दर्शन, पूजा र इन्द्रायणी भगवतीको मन्त्र जप गरेर मात्रै नयाँ निर्णय र विशेष निर्णयहरू गर्नुहोला। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि यो महिना शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक दृष्टिकोणले राम्रो मान्न सकिन्छ। व्यापार व्यवसायको गति राम्रो नै देखिन्छ। पारिवारिक माया ममता बढी नै मिल्ने महिना रहेको छ। स्वास्थ्यको दृष्टिकोणले भने त्यति साथ नदिएला। पढाइ लेखाइले सफलताको शिखरतर्फ लैजान सक्ने सम्भावना देखिन्छ। खर्च वृद्धि हुनेछ। दोस्रो साता पछि भने सानो दुर्घटनाको योग पनि बनेको देखिन्छ। होसियारी बन्नुहोला। पार्टनरसिपको व्यवसाय र यात्राको लागि यो महिना त्यति राम्रो नदेखिए तापनि धेरै पक्ष राम्रो नै मान्न सकिन्छ। दुर्घटनाबाट बच्नको लागि भैरवको पूजा र महाकाल भैरवको दर्शन गर्दै कार्यलाई अगाडि बढाउनुहोला। समग्र पक्ष मिथुन राशि भएका व्यक्तिहरूलाई मध्यम स्तरको रहेको देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने मानिसहरूका लागि मंसिर महिना अत्यन्त राम्रो रहेको छ। मन प्रसन्न रहनेछ भने बोलीको प्रभाव बढ्नेछ। भाग्यले साथ दिनाले राम्रा राम्रा कामहरू हात पर्न सक्ने सम्भावना पनि यो महिना देखिन्छ। यात्राका अवसरहरू पनि धेरै मिल्न सक्नेछन्। नयाँ घर जग्गा जमिन, वाहन सुख आदिको योगहरू रहेको छ। सन्तान पक्षमा भने यो महिना त्यति राम्रो देखिँदैन। बालबच्चाको स्वास्थ्य बिग्रनेछ। बुबा आमाको स्वास्थ्यमा केही नकारात्मक प्रभावहरू देखिनेछन्, त्यसकारणले मन दुखी रहला। अन्तिम हप्तामा भने आफ्नै स्वास्थ्य पनि बिग्रने योग देखिएको छ। खर्चमा वृद्धि लगायतका समस्याहरूले सताउन सक्नेछन्। तपाईको यो महिना राम्रोको लागि विशेष गरेर ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्दै आफ्नो कार्यको थालनी र परिवारको रक्षाको लागि यो मन्त्रको जप गर्नुहोला।
समग्र पक्षमा भने धेरै नै पक्ष राम्रो मान्न सकिन्छ। सिंह राशि। सिंह राशिका मानिसहरूका लागि यो महिना त्यति राम्रो मान्न सकिँदैन। मान प्रतिष्ठामा आँच आउन सक्ने सम्भावना रहेको देखिन्छ। स्वास्थ्यको दृष्टिकोणले पनि खासै यो महिना राम्रो छैन। पेटको समस्याले सताउन सक्ने सम्भावना बढी देखिन्छ। परिवारमा आमाको स्वास्थ्यमा केही गडबडी पनि हुन सक्ने सम्भावना रहेको छ। सोचेका कामहरू पुरा नहुनाले मन दुखी रहला। कार्यक्षेत्रमा विशेष गरेर यहाँले ख्याल गर्नुहोला। मन अस्थिर रहनेछ। महिनाको उत्तरार्धमा पशुबाट बच्नुहोला। पशु चौपायाको कारणले अनेक प्रकारका चोटपटकहरू लाग्न सक्नेछन्। त्यही चोटपटकको कारणले यहाँको खर्च वृद्धि हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। यो महिना यहाँले राम्रोका लागि स्वास्थ्य लाभ र सम्पूर्ण राम्रो कार्यक्षेत्र आदि उन्नति प्रगतिको लागि भगवान गणेशको आराधना र सूर्यदेवको मन्त्र जप गर्नुहोला। सूर्यदेव र गणेश भगवानको आराधना गर्दै कार्यलाई निरन्तरता दिन भने अवश्य पनि नछोड्नुहोला। भगवानले यहाँहरूलाई राम्रो गर्नुहुनेछ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि मंसिर महिना विशेष गरेर पराक्रमहरू वृद्धि हुनेछन्। सोचेका कामहरू बन्दै जानेछन्। विद्या क्षेत्रमा सफलता प्राप्त हुन सक्ने सम्भावना रहेको छ। कार्यक्षेत्रमा पनि केही पदोन्नतिको कुराहरू चल्न सक्ने सम्भावना रहेको देखिन्छ। पराक्रमले धन ऐश्वर्य भित्रिने महिना रहेको छ। उत्साहमा वृद्धि हुनुका साथै व्यवसायमा वृद्धि हुन सक्ने सम्भावना पनि प्रबल रहेको देखिन्छ। विशेष गरेर कन्या राशिका व्यक्तिहरूका लागि दाम्पत्य जीवनमा भने मंसिर महिना त्यति राम्रो मान्न सकिँदैन। श्रीमान श्रीमती बीचको खटपट हुने महिना रहेको छ। महिनाको आदिपछि शिक्षा र सम्पत्ति क्षेत्रमा वृद्धि हुनेछ। बोलीको प्रभाव बढ्नेछ। बोलीको प्रभावले गर्दा आफूभन्दा ठुला व्यक्तिहरूले स्याबासी दिने योग पनि रहेको छ। समग्रमा कन्या राशिका व्यक्तिहरूको लागि महिना उत्कृष्ट भन्दा फरक नपर्ला। तुला राशि। तुला राशिका मानिसहरूलाई यो मंसिर महिना खर्च जोगाउन हम्मे हम्मे पर्नेछ। मन प्रसन्न रहे तापनि मनमा डरको वातावरण सिर्जना नहोला भन्न सकिँदैन। महिनाको सुरुमा धनको वृद्धिका साथै परिवारमा सुखको वातावरण रहेको छ। कार्यक्षेत्रमा आएका बाधाहरू पन्छाउन धेरै नै समस्या देखा पर्नेछन्। स्त्री जातिहरूसँग जोगिएर व्यवहार कार्यक्षेत्रमा अगाडि बढ्नुहोला। लामा लामा यात्राहरू हुनेछन्। यो महिना शत्रुको डर अलि बढी नै प्राप्त हुने समय रहेको छ। सुन सुवर्णको वृद्धि हुने महिना रहेको छ। कुनै नयाँ ठाउँबाट उपहारहरू प्राप्त हुन सक्ने सम्भावना पनि यो महिना रहेको देखिन्छ। मनोरञ्जनमा समावेश भइने महिना रहेको छ। समग्रमा तुला राशिका महानुभावहरूका लागि मंसिर महिना उत्कृष्ट मान्न सकिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूलाई यो महिना त्यति राम्रो मान्न सकिँदैन। मनमा उपद्रवको बुद्धि आउनेछ। धनधान्यको क्षति हुनेछ भने पेटको समस्याले सताउने समय रहेको देखिन्छ। व्यर्थका भ्रमणहरू धेरै नै हुनेछन्। बोल्दा यहाँले धेरै ख्याल गर्नुहोला। चिसोको समस्याले सताउन सक्ने भएका कारणले विशेष होसियारी अपनाउनुहोला। क्रोधलाई जितेर अगाडि बढ्नु भएको खण्डमा केही राम्रा अवसरहरू हातमा आउनेछन्। क्रोधले रोग पनि निम्त्याउन सक्नेछ। दाम्पत्य जीवन त्यति सुमधुर मान्न सकिँदैन। यो महिना दाम्पत्य जीवनले गर्दा मनमा नकारात्मक सोच विचारहरूले स्थान पाउनेछ। अनावश्यक खर्चहरू हुनेछन् भने साथीभाइको सङ्गतले नराम्रो झमेलामा फस्न सकिने सम्भावना रहेको छ। त्यसकारणले यहाँले ख्याल गर्नुहोला। महिनाको उत्तरार्ध 15 गते पश्चात भने यहाँको जीवनमा कार्यक्षेत्रमा राम्रा दिनहरूको आगमन हुँदै जानेछन्। धनु राशि। धनु राशि भएका व्यक्तिहरूका लागि यो महिना आर्थिक दृष्टिकोणले बराबरको समय रहेको छ। आम्दानी र खर्च दुवै ठुला ठुला भए तापनि अन्त्यमा बराबरको हिसाब किताब देखा पर्नेछ। व्यावसायिक दृष्टिकोणले मध्यम समय रहेको छ। बोलीको प्रभाव बढ्नेछ। महिनाको दोस्रो साता भने विशेष ख्याल गर्नुहोला। ज्वरोको समस्याले सताउन सक्ने सम्भावना प्रबल रहेको देखिन्छ। पेटमा अनेक प्रकारका समस्याहरू देखा पर्नेछन्। नराम्रो व्यक्तिको सङ्गतले पिरोल्न सक्छ। अन्तिम सातामा भने सन्तानको सुख यहाँलाई प्रशस्त प्राप्त हुनेछ। धनधान्यको प्राप्ति हुनेछ भने वाहनको प्राप्तिले मन प्रसन्न रहला।
जग्गा जमिनमा लगानी गर्ने नयाँ अवसरहरूको प्राप्ति पनि हुन सक्ने सम्भावना देखिएको छ। पराक्रम बढ्नेछ। विशेष गरेर पढाइमा नम्बर कम आउनाले मन खिन्न रहनेछ। समग्र पक्षमा यहाँको लागि राम्रो देखिन्छ। यहाँले अझै राम्रो उन्नति प्रगतिको लागि विशेष गरेर गणेश भगवानको आराधना र ओम गम गणपतये नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुभयो भने यहाँको लागि मंसिर महिना राम्रो रहेको देखिन्छ। मकर राशि। मकर राशि भएका मानिसहरूका लागि मंसिर महिना त्यति राम्रो मान्न सकिँदैन। धनको नाश हुनेछ, बुद्धिको क्षति हुने समय रहेको देखिन्छ। विशेष गरेर स्थान नाशको समय बन्ने योग देखिन्छ। कार्यक्षेत्रमा त्यस्तै गरी कुनै आफ्नो जग्गा जमिनको व्यापार गर्नुपर्ने अवस्था पनि नबन्न भन्न सकिन्न। कार्य गर्दा बुद्धिपूर्वक गर्नुहोला। दोस्रो साता पश्चात कार्यहरू बिस्तार केही राम्रा पक्षमा अगाडि बढ्दै जानेछन्। टेक्निकल क्षेत्रमा भने मनज्ञ धनधान्य हात पर्ने समय रहेको छ। कार्योन्नति प्रगति बढ्दै जानेछ। कार्यक्षेत्रमा केही अपमानित हुनुपर्ने सम्भावनाका योगहरू पनि देखिन्छ। विचारपूर्वक अगाडि बढ्नुहोला। भाग्य राम्रो छ। भाग्य राम्रो भए तापनि आलस्यताले गर्दा आएका अवसरहरू गुम्न सक्ने देखिन्छन्। सम्पूर्ण दोष निवारणको लागि यहाँले यो मंसिर महिनामा ओम सम शनैश्चराय नमः यो मन्त्रको जप गर्नुहोला। घरमा चण्डीपाठ गराउँदा समस्याबाट मुक्ति मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि मंसिर महिना महत्त्वपूर्ण रहेको छ। विशेष गरेर मंसिर महिनामा महत्त्वपूर्ण यात्राहरू हुन सक्ने सम्भावना बढिरहेको देखिन्छन्। परिवारमा केही झगडा जस्तो हुन सक्ने सम्भावना भएका कारणले यहाँले ख्याल गर्नुहोला। पदोन्नति हुन सक्ने सम्भावना पनि देखिएको छ। कार्यक्षेत्रमा उन्नति प्रगतिका अवसरहरू बन्नेछन्। धेरै दुःख परे तापनि कार्यक्षेत्रमा सफलता मिल्नेछ। व्यापार व्यवसायमा वृद्धि हुन सक्ने सम्भावना रहेको देखिन्छ। शारीरिक अस्वस्थताको वृद्धि हुने समय रहेको देखिन्छ। लगानी गर्दा ख्याल गर्नुहोला। कर्मोन्नतिको योग भएकाले धैर्यपूर्वक अगाडि बढ्दै कार्यहरू गर्दै रहनुहोला। यहाँको समग्र महिना राम्रो रहेको देखिन्छ। मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि मंसिर महिनाको राशिफल यस प्रकार रहेको छ। हतारमा निर्णयहरू नगर्नुहोला। बोलीले धोका दिन सक्ने भएका कारणले बोलीमा विशेष ख्याल गर्नुहोला। खर्चको तुलनामा आम्दानी बढी नै हुने महिना रहेको छ। व्यवसाय राम्रो देखिन्छ। सेयर मार्केटको क्षेत्रमा लगानी गर्दा विशेष ध्यान दिनुहोला। सेयर मार्केटको क्षेत्रमा भने यहाँको केही खस्कँदो अवस्था देखिएको छ। पार्टनरसिपको व्यवसाय र लामा यात्राहरू नगर्दा राम्रो हुने महिना रहेको छ। पारिवारिक शान्ति एवं मित्रतामा आनन्दको वातावरण बढ्न सक्नेछ। ठुला ठुला व्यक्तिहरूले सम्मान पनि दिन सक्नेछन्। विशेष गरेर यहाँको लागि मंसिर महिनामा राम्रो पक्ष देखिन्छ। दर्शकवृन्द, यो त भयो यहाँहरूको राशिफल। राशिफलले राम्रा नराम्रा जे जस्ता फलहरू बताए तापनि यहाँहरूले के कुरामा ध्यान दिनुहोला भने यहाँहरूले कार्यहरू गर्नु पूर्व विशेष गरेर भगवानको शुभ आशीर्वाद लिएर कार्यहरू गर्नुभएको खण्डमा, त्यस्तै मातापिताको शुभ आशीर्वाद लिएर कार्यहरू गर्नुभएको खण्डमा र कर्महरू गर्दा विचारपूर्वक कर्महरू गर्न थालनी गर्नुभएको परिप्रेक्ष्यमा अवश्य पनि यहाँहरू सफल हुनुहुनेछ। राशिफलले नराम्रो बतायो भन्दै आत्तिनु पनि हुँदैन भने राशिफलले राम्रो बताएको छ भनेर हामीहरू अन्धाधुन्द कार्यहरू क्षेत्रमा अगाडि बढ्नु पनि हुँदैन। अन्त्यमा यहाँहरू सबैलाई सफल जीवनको शुभकामना म अर्पण गर्दछु र यो कार्यक्रम राशिफल यहाँहरूलाई कस्तो लाग्छ, अवश्य पनि यहाँहरूलाई यो राशिफल मनपर्छ भने यहाँहरूका साथी सङ्गी आफन्तमा सेयर गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल्नुहोला र बेल आइकन अन गरिदिनु भयो भने हाम्रा नयाँ नयाँ कार्यक्रमहरू यहाँहरूले हेर्न पाउनुहुनेछ। आजको दिन यहाँहरू माझबाट म बिदा चाहन्छु। ज्योतिषी रविन्द्र पराजुली यहाँहरू सबैको दिन मङ्गलमय सुखमय रहोस्। हस्त ओम अस्तु।